स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। प्रभातकालीन नमस्कार। यहाँहरूलाई स्वागत गर्न चाहन्छु शुभारम्भ अन्तर्गत आत्मज्ञान कार्यक्रममा। आज हामी विशेष चर्चा गर्नेछौँ, नमस्कार किन गर्ने, नमस्कारको जरो कहाँसम्म पुगेको छ, नमस्कार दासत्व हो अथवा संस्कृति हो अथवा सामाजिक मर्यादा हो, यो बारेमा आज हामी चिन्तन गर्नेछौँ। पछिल्लो केही कालखण्ड नमस्कार गर्नुलाई दासत्वको भावले हेर्न थालियो। दुई हात जोड्नुलाई पनि हामी रूढिवादी समाजको एक उपजको रूपमा बुझ्न थालियो। नमस्कारको इतिहास खोज्नका लागि वेदसम्म पुग्नुपर्छ, मुन्दुमलाई मनन गर्नुपर्छ, त्रिपिटकलाई अध्ययन गर्नुपर्छ, अनि थाहा हुन्छ नमस्कार कति प्राचीन र कति गौरवशाली शब्द हो। हाम्रा हरेक शास्त्रहरूमा का लेखनमा, हरेक शास्त्रहरूको लेखनमा श्री गणेशाय नमः, गणेशलाई नमस्कार गर्छु, श्री सरस्वत्यै नमः, सरस्वतीलाई नमस्कार गर्छु, यसरी नमस्कारको शब्द हामी पठन पाठन पूर्व गर्थ्यौँ भन्ने कुरा यिनै शब्दहरूले बुझाउँछ। वेदमा विशेष गरेर शुक्ल यजुर्वेदमा हेर्ने हो भने पनि नमस्ते रुद्रमन्यव नमस्कार धेरै ठाउँमा प्रयोग भएको छ। अग्निमिडे पुरोहितम लगायतका शब्दहरूमा यिनीहरूमा पनि हामीले नमस्कारको फेद पत्ता लगाउँछौँ, जरा देख्न पाउँछौँ, यसको फल फुललाई अध्ययन गर्न पाउँछौँ। नमस्कार एक पहिचान पनि हो। नमस्कारले आफूभित्र रहेको अभिमानलाई घटाउँछ, पापलाई विसर्जन गर्छ, तमस गुणलाई उज्यालोतर्फ हिँड्नका लागि अभिप्रेरित गर्छ। यस कारणले गर्दा नमस्कार एक अपरिहार्य मानवीय समाजले अथवा भनौँ पूर्वीय दर्शनले, हाम्रा शास्त्रहरूले, हाम्रा ऋषिमुनिहरूले आदिम कालदेखि प्रयोग गर्दै आएको देखिन्छ। सानालाई आशीर्वाद दिनु, ठुलालाई नमन गर्नु, श्रद्धा गर्नु, अभिवादन गर्नु, यसका लागि नमस्कार शब्द प्रयोग हुँदै आएको देखिन्छ। पहिलो कुरा त महादेवलाई पार्वतीले नमस्कार गरेको हरेक तन्त्रहरूमा पढ्न पाइन्छ। कुनै पनि पुराणहरूमा आफ्ना गुरुजनहरूसँग सोध्दै गर्दा हे गुरुदेव, हजुरलाई प्रणाम छ, नमस्कार छ, अभिवादन छ, यी शब्दहरू प्रयोग गरेको देखिन्छ। त्यसपछि मात्रै गुरुले आफूमा रहेको ज्ञान शिष्यहरूलाई प्रशिक्षित गरेको पढ्न पाइन्छ। यसको पनि आफ्नै रमाइलो, पछिल्लो कालमा यसको पनि आफ्नै रमाइलो र आदर्शवान क्षणहरूलाई नमस्कारले सम्झाउँछ, बुझाउँछ। पछिल्लो कालकै घटनालाई हेर्ने हो भने पनि जति बेला स्वर्गीय हाम्रा मित्र राष्ट्रका प्रधानमन्त्री अटल बिहारी वाजपेयी परराष्ट्र मन्त्री हुँदा नेपाल आउनुभएको थियो, त्यति बेला राज संस्था थियो र राजा हुनुहुन्थ्यो श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेव। हाम्रो संस्कार थियो राजालाई विष्णुको अवतारको रूपमा पूजन गर्ने, हेर्ने, नमन गर्ने। भारत बहुल हिन्दू राष्ट्र, हिन्दूहरूको बसोबास रहेको मुलुक थियो र त्यहाँका जनताले र सरकारले नेपालका नरेशलाई भगवानको रूपमा, नारायणको रूपमा बुझ्ने गर्थे, पुज्ने गर्थे। अहिले पनि कतिपय भारतका मठ मन्दिरहरूमा नेपाली राजा गएर पूजन गर्नुपर्ने त्यो परम्परा यद्यपि जीवित छ। जब अटल बिहारी वाजपेयी नेपाल आउनुभयो, जति बेला उहाँ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, प्रधानमन्त्री भइसक्नु भएको थिएन। उहाँ आइसकेपछि जब राजालाई भेट्ने कार्यक्रम थियो, त्यति बेला उहाँले राजा वीरेन्द्रलाई नमस्कार मात्रै गर्नु भएन, लम्पसार परेर खुट्टामै ढोकिदिनु भयो। यसरी खुट्टामा ढोकेको विषयले भारतीय मिडियाले खुब स्थान पाए, अन्तर्राष्ट्रिय जगतमा ठुलो चर्चा भयो र नेपाली छापाहरूले पनि यसलाई विशेष स्थान दिएर छापे। यो घटनाले यति ठुलो रूप लियो कि पछि अटल बिहारी वाजपेयीज्यूले भन्नुपर्ने बाध्य भयो कि म उहाँलाई ढोक्दै गर्दा मैले उहाँ नारायणको स्वरूप देखेर ढोकेको हो, त्यति बेला भारतको परराष्ट्र मन्त्रीले ढोकेको होइन, त्यति बेला एउटा संस्कार निभाउनु पर्ने दृष्टिले पनि मैले ढोकेको हुँ। यो मेरो संस्कार हो, मेरो संस्कृति हो, मेरो हृदयले उहाँलाई विष्णुको स्वरूप देख्छ भने मैले किन नमन नगर्ने।
तपाईँले यो तरिकाले व्याख्यान नगर्नुहोस् भनेर अटल बिहारी वाजपेयीज्यूले भन्न बाध्य हुनुपर्ने अवस्था रह्यो। यसले पनि बुझिन्छ कि नमस्कारको कति महत्त्व रहेछ, चरण स्पर्शको कति ठुलो अर्थ रहेछ भनेर। अहिले हाम्रो राजनीतिमा यो नमस्कार गर्ने परम्परा कस्तो छ हामीले बुझेकै छौँ। तथापि प्रातःस्मरणीय स्वर्गीय नरेश वीरेन्द्र वीरविक्रम शाहदेवको यो घटनाले अहिले पनि मन छुन्छ। यो कुनै काल्पनिक घटना होइन, अहिले पनि त्यति बेला प्रकाशित भएका विभिन्न छापाहरूमा यद्यपि अध्ययन गर्न पाइन्छ। यसलाई हामी अलि प्राचीन रूपमै जाउँ। प्रारम्भमा बिहान उठ्ने बित्तिकै बुवालाई, आमालाई, हजुरबा हजुरआमालाई, गाई गौलाई, तुलसीको मठलाई र त्यहाँ पूजा गर्ने, घरमा पूजा गर्ने देवी देवतालाई अनिवार्य रूपमा ढोग्नुपर्ने, नमन गर्नुपर्ने परम्परा थियो। संसारमा सबैभन्दा ठुलो देवता कुन हो भनेर जब दाजुभाइको बिचमा, गणेश र कुमारको बिचमा द्वन्द्व भयो, त्यसको निर्क्योल गर्नका लागि महादेव र पार्वतीले पृथ्वी घुम्नका लागि दुवैजनालाई जसले पृथ्वी घुमेर आइपुग्छ त्यही नै ज्येष्ठ, श्रेष्ठ र पूजनीय हुन्छ भनिसकेपछि कुमार भने आफ्नो वाहन मयूरमा पृथ्वी परिक्रमाका लागि निस्कनुभयो। गणेश भने मुसोमा सवार भएर त्यो परिस्थिति पृथ्वी घुम्न सक्ने अवस्था थिएन। त्यसपछि उहाँले नमन गरेर, साष्टाङ्ग दण्डवत गरेर, ढोगेर बुवा महादेव र आमा पार्वतीलाई परिक्रमा गर्नुभयो। 3 पटक परिक्रमा गर्नुभयो र फेरि नमन गर्नुभयो। त्यही नमनको प्रभावले उहाँ आजसम्म पनि कुनै पनि देवी देवताको पूजा गर्नुभन्दा पूर्व हामी गणेशलाई नमन गर्छौँ, पूजा गर्छौँ। बुवा आमालाई नियमित रूपमा ढोग्दा हुने प्रतिफल के रहेछ भन्ने चिन्तन हामीले यो कथनबाट लिन सकिन्छ। बाह्य देवी देवताको पूजाआजा गर्नुभन्दा पनि उहाँहरूलाई ढोग्नु पूर्व हामीले आफ्ना बुवा आमालाई ढोग्नुपर्छ भन्ने चिन्तन यस घटनाले पनि देखाउँछ। त्योभन्दा अलिक पछाडिकै प्रकरणमा हामी आउँ। जब महाभारतको युद्ध पूर्व तयारीमा पाण्डवहरू पनि लागिराखेका थिए, कौरवहरू पनि लागिराखेका थिए, त्यही बेलामा गुप्तवासको समय सकिसक्ने समयमा जब अर्जुन जुन ठाउँमा मत्स्य नरेशकोमा बसेका थिए, उनका गौ अपहरण गरिसकेर जब हस्तिनापुरले अथवा कौरवहरूले लिएर गए, त्यति बेला आमुन्ने सामुन्ने भएर कौरव युद्ध हुने भयो। त्यति बेला मत्स्य देशको प्रतिनिधित्व गर्दै अर्जुन एक्लै युद्धका लागि गएका थिए र कौरव पक्षबाट त्यति बेला अथवा हस्तिनापुरको पक्षबाट त्यति बेला भीष्म पितामह, आचार्य द्रोण लगायतका कुलगुरु कृपाचार्य लगायतका आदरणीय पूजनीय व्यक्तित्वहरू युद्धमा सामेल हुनुहुन्थ्यो। एकातिर अर्जुन मात्रै, अर्कोतर्फ धेरै महारथहरू जो हस्तिनापुरमा हुनुहुन्थ्यो। त्यति बेला जब अर्जुनले आफ्नो गुरु द्रोणाचार्यलाई देख्नुभयो, त्यति बेला दुईवटा बाण कानबाट गए र दुईवटा बाण खुट्टामा हान्नुभयो अर्जुनले आफ्नो गुरु द्रोणाचार्यलाई। द्रोणाचार्यकै सन्निकटमा रहनुभएका भीष्म पितामहले त्यो दृश्य देख्नुभयो र भन्नुभयो, हेर्नुहोस् द्रोणाचार्य आचार्यवर, हामीले पाण्डवहरू कहाँ छन् भनेर पत्ता लगाउन सकेका थिएनौँ। अब जो युद्ध गर्न आउँदैछ हजुरको सामुन्नेमा, त्यो हजुरको शिष्य अर्जुन हो। यसको कारण मैले बुझेँ। कारण के भन्दा अर्जुनले दुईटा बाण जुन खुट्टामा प्रहार गर्नुभयो, खुट्टाको बिडियो औँलानिर, यसले अर्जुनले आज्ञा मागे, हे गुरुदेव, मलाई युद्ध गर्ने अनुमति दिनुहोस्। म प्रत्यक्ष आएर नमन गर्न पाइनँ हजुरको चरणमा, चरणकमलमा, तर मैले बाणद्वारा नै हजुरको चरण स्पर्श गरेँ। अर्जुनले त्यो गुरुप्रति देखाएको शिष्टाचार यो बाण हो। हे आचार्य द्रोण, कानबाट गएका जुन दुईवटा बाण छन् तिनीहरू भनेका, हे आचार्य, हजुरलाई कुशल मङ्गल कस्तो छ र मलाई अब युद्ध गर्ने अनुमति दिनुहोस्। यसले के बुझाउँछ? हामी नमस्कारको शब्दको त्यो गाँठो कति बलियो रहेछ भन्दा आफूलाई सिद्ध्याउनैका लागि अगाडि आइराखेका गुरु भीष्म पितामह, कृपाचार्य कुलगुरु जो हुनुहुन्थ्यो, उहाँहरूलाई युद्ध गर्न पूर्व पनि प्रतिद्वन्द्वी रहेका अर्जुनले चरण स्पर्श गरे, आशीर्वाद मागे। हामी त्यो परम्पराका व्यक्ति हौँ। यो हामीलाई गर्ने अधिकार अथवा यो परम्परा, यो नमन गर्ने संस्कार हाम्रो मन मस्तिष्कमा हाम्रा पुर्खाहरूले राखिदिएका छन्। अहिले पनि हामी यही आचरणका कारणले गर्दा सत्व विचार नमिलोस्, चिन्तन नमिलोस्, सहयात्रा गर्न नसकियोस्, तथापि आफ्ना आदरणीय पूजनीय व्यक्तिहरूका चरण स्पर्श गर्नुपर्छ, हातमा ढोग्नुपर्छ, भन्नुको अर्थ यो हो कि म प्रतिस्पर्धा गर्दै गर्दा पनि हजुरको आशीर्वाद बिना गर्न सक्दिनँ, हजुरको अनुमति बिना गर्न सक्दिनँ, मैले नियम उल्लङ्घन गर्न सक्दिनँ, यस कारणले गर्दा मलाई अनुमति दिनुहोस्। नमन शब्दले दास बनाउने होइन। नमन शब्दकै कारणले गर्दा हामी मानव भएका छौँ। कुनै पनि पशुले, एउटा पशुले अर्को पशुलाई, एउटा पंक्षीले अर्को पंक्षीलाई नमस्कार गर्दैन। किन? उसँग संस्कार छैन। नमस्कारले नै हामीलाई मानव बनायो, सामाजिक प्राणी बनायो। अझ भन्नुपर्दा हामीलाई ऋषि मुनिका सन्तान हुनका लागि र ईश्वरका वरद पुत्र हुनको लागि एउटा मार्ग प्रशस्त गरिदियो। यो घटनाले पनि त्यो कुरा बताउँछ। अझ अलि पछाडि आउँ, जब महाभारतको युद्ध हुनै लाग्यो, दुई पक्ष सेनाहरू पाण्डव र कौरव कुरुक्षेत्रमा आमुन्ने सामुन्ने भए। त्यति बेला पाण्डव पक्षबाट युधिष्ठिरले आफ्नो शिविरबाट टाढा गएर प्रतिपक्षमा रहेका आफ्नो हजुरबुवा, आफ्ना मामा, कुलगुरु र आफ्ना गुरुहरूलाई ढोगेका थिए। त्यही बेलामा एउटा रमाइलो घटना पनि घटेको छ। जब युधिष्ठिर कौरव पक्षमा गएर भीष्म पितामहसँग, पितामह म हजुरको चरण स्पर्श गर्न आएको छु, मलाई यो युद्ध गर्ने अनुमति दिनुहोस् भनेर खुट्टामा ढोगे। त्यसपछि भीष्म पितामहले भन्नुभयो, विजयी भव। यो शब्दलाई लिएर दुर्योधनले विरोध जनाए, हे हजुरबुवा, हजुर युद्ध गरिरहनु भएको छ मेरो पक्षबाट, यो विजयी भव, विजय हौ भन्ने आशीर्वाद मलाई दिनु पर्थ्यो, तर हजुरले यो आशीर्वाद त मलाई नदिएर पाण्डवलाई दिनुभयो, जो हाम्रो प्रतिद्वन्द्वी हो, जो जन्मजात हाम्रो शत्रु हो, तर हजुरले यो आशीर्वाद उसलाई दिनुभयो, यो अन्याय भयो हजुर पितामह भन्दा भीष्म पितामहले भन्नुभयो, यो नमस्कारको प्रतिफल हो। हे दुर्योधन, अहिले गएर युधिष्ठिरले तिम्रा मामा शकुनीलाई ढोगे भने पनि तिम्रा मामा शकुनी पनि बाध्य भएर भन्नेछन् कि विजयी भव। नमस्कार यस्तो औषधि रहेछ जसले विवादलाई बिर्साउँदो रहेछ, जसले द्वन्द्वलाई विसर्जन गर्दो रहेछ, जसले अभिमानलाई सर्वनाश गर्दो रहेछ, झगडालाई सधैँभरि न्यूनीकरण होस्, सधैँ विनाश होस् भनेर यसले सफाई गर्नका लागि औषधिको काम पनि गर्दो रहेछ। त्यो कुरा दुर्योधनले सुनिसकेपछि उनी मौन बसे र भीष्म पितामहको त्यही विजयी भव भन्ने आशीर्वाद पाण्डवहरूको लागि कवच भयो र त्यही कवच पहिरिएर एक प्रकारले भन्ने हो भने पाण्डवले कौरवमाथि विजय प्राप्त गरे। हामी पछिल्लो कालमा नेपालले नैतिक शिक्षा हटाइदियो। संस्कृत शिक्षा पढ्नु, संस्कृत भाषा पढ्नु भनेको प्रतिगामी हो, पुरातन हो, जडसूत्रवादी हो भन्ने चिन्तनले अहिले कुनै पनि सन्तानले अभिभावकलाई नमन गर्नका लागि बिर्सिन थालिसकेको अवस्था छ। कानुन जतिसुकै बलियो होस्, संस्कार बिनाको कानुनले केही गर्न सक्दैन। जब हामी समाजबाट, हाम्रो शिक्षाबाट, हाम्रो परिवारबाट, हाम्रो समाजबाट नमन भन्ने, नमस्कार भन्ने शब्द कमजोर हुन थाल्यो, अब अहिले हामी अभिभावकको छत्रछायामा रमाउन चाहँदैनौँ, अभिभावकलाई बुझ्दैनौँ। न त अभिभावकले सन्तानलाई, न त सन्तानले अभिभावकलाई बुझ्न सक्ने अवस्था आयो। यही नमनको कुरा अलि पछाडि पछिल्लो कालमा आएर हेरौँ, हामीले विवेकानन्दलाई पनि सम्झन सक्छौँ। विवेकानन्दले परमहंस, उहाँका आफ्नो गुरु परमहंस रामकृष्ण परमहंसलाई भन्नुभएको थियो, गुरुदेव म ईश्वर हेर्न चाहन्छु। रामकृष्ण परमहंसले भन्नुभयो, तिमी ईश्वर हेर्न चाहन्छौ भने मेरो खुट्टाका दुईवटा बुढी औँलालाई ढोग। जब विवेकानन्द आफ्ना गुरु परमहंसको चरणमा ढोग्न सुरु समाउन मात्रै खुट्टा केलाएका थिए, उनी चिच्याए, मलाई किच्यो, मलाई थिच्यो। उनी हतासिए। एकछिनपछि फेरि रामकृष्ण परमहंसले विवेकानन्दको शिरमा हात राख्नुभयो। त्यसपछि विवेकानन्द चिच्याउन छोडे र उनी थुचुक्क बसे। रामकृष्ण परमहंसले सोध्नुभयो, बाबु तिमीलाई के भयो? विवेकानन्दले भन्नुभयो, गुरुदेव यो हजुरको चरण छुँदाखेरिमा मलाई त यति गाह्रो भयो कि पृथ्वीले किचे जस्तो भयो मेरो जिउमै, शरीरमा। यस कारणले गर्दाखेरिमा चाहिँ म अतालिएँ। रामकृष्ण परमहंसले भन्नुभयो, बुझ्यौ, मेरो शक्ति जुन तिमीलाई ईश्वर देखाउनु पर्ने शक्ति मैले खुट्टाको बुढी औँलाबाट मात्र तिमीलाई हस्तान्तरण गर्नुपर्ने थियो, तिम्रो शिरमा त्यो प्रत्यारोपण गर्नुपर्ने थियो, तर तिमीले त्यसलाई ग्रहण गर्न सकेनौ।
यो शक्ति नै ग्रहण गर्न सकेनौ भने तिमीले ईश्वर देख्न सक्दैनौ। हुन पनि हो, कुनै पनि सिद्ध महापुरुषहरूले शक्तिपात, अहिले जुन हल्ला चलेको छ शक्तिपातको जुन चर्चा पाइन्छ, शक्तिपात सिद्ध महापुरुषहरूले मात्र गर्ने कुरा हो। जो शक्तिपात गर्न सक्छ त्यसले म शक्तिपात गर्छु भनेर कहिल्यै पनि विज्ञापन गर्दैन र गर्न सक्छु भन्ने जानकारी पनि दिँदैन। समयको माग, चेलाको पात्रता, परिस्थिति हेरेर मात्रै त्यो काम गर्न सक्छ। यस कारणले गर्दा हामी बुवा आमाको खुट्टा ढोक्छौँ, हात ढोक्छौँ। शक्ति हस्तान्तरण गर्नका लागि हामीसँग तीनवटा माध्यम हुन्छ, एउटा खुट्टा, अर्को हातको यो भाग र अर्को आँखा। शक्तिपात गर्नका लागि हामीले यी माध्यमबाट शक्तिपात हुने भएको कारणले गर्दा अग्रजहरूलाई शिर निहुर्याएर हामी नमन गर्छौँ। उहाँहरूको हात हाम्रो शिरमा पर्दा उहाँहरूबाट जुन आशीर्वाद ग्रहण गर्छौँ शिरद्वारा नै गर्ने हो। बुवा आमाको खुट्टा ढोग्नुहुन्छ, अग्रजको पूजनीय व्यक्तिहरूको, साधु सन्त महात्माहरूको चरण स्पर्श गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ भने खुट्टाका बुढी औँला छोइन आवश्यक छ। यसको अर्थ यो होइन कि सबैले नमन गर्ने बित्तिकै शक्तिपात हुन्छ भन्ने कुरा हुँदैन। नमन गर्ने बित्तिकै त्यो शक्ति हामीले प्राप्त गर्छौँ भन्ने हुँदैन। तर हरेक कुराहरू नमनले हामीभित्र रहेको तिक्तता, रिक्तता जस्ता नकारात्मक कुराहरूलाई हटाइदिने काम गर्छ। यही विषयलाई पछिल्लो एक कालखण्डको घटनालाई पनि म निवेदन गर्न चाहन्छु। कालिन्चोक बाबा दोलखा जिल्लाको कालिन्चोकमा लामो समय तपस्या गरेर बस्नुभयो। पछि उहाँ दोलखा जिल्लाको सदरमुकाम चरीकोट नजिकै उहाँ अहिले पनि उहाँको आश्रम छ, त्यहाँ बस्न थालिसकेपछि एकजना साइन्सका गुरु जो पहिलादेखि नै कालिन्चोक बाबासँग निकट हुनुहुन्थ्यो, उहाँलाई गुरुवत रूपमा नमन गर्नुहुन्थ्यो, पुज्नुहुन्थ्यो, समय समयमा दर्शन गर्न जानुहुन्थ्यो र गुरु पूर्णिमामा अनिवार्य रूपमा जानुहुन्थ्यो। एकपटकको गुरु पूर्णिमामा दर्शन गर्न जाँदा ती विज्ञानका शिक्षकले अर्को साथी लिएर जानुभयो। गइसकेपछि कालिन्चोक बाबासँग बस्नुभयो। विशेष गरेर उहाँको योगमा, योग दर्शनको बारेमा अथवा योग सिद्धिको बारेमा त्यो कालको कमै पात्रहरू मात्रै भेटिन्छ जो कालिन्चोक बाबा हुनुहुन्थ्यो। उहाँले वायु सिद्धि गर्दै हुनुहुन्थ्यो, तर संयोगवश उहाँको चिसोको कारणले गर्दा हात खुट्टामा समस्या आयो। पहिलो साइन्सको टिचर उहाँ जानुभयो, खुट्टा ढोग्नुभयो, बाबाको चरणमा परेर बस्नुभयो। अर्को साइन्सको टिचरले सोध्नुभयो कालिन्चोक बाबालाई, यो खुट्टामा ढोगेर के हुन्छ, के प्राप्ति हुन्छ? कालिन्चोक बाबा केही बोल्नु भएन। फेरि बिचमा दुईजना गुरु र चेला बिचमा कुराकानी गर्दै गर्दा अर्को साइन्स टिचरले भन्नुभयो, के प्राप्ति हुन्छ, तपाईँले मेरो उत्तर दिनु भएन, दिनुहोस्। त्यसपछि कालिन्चोक बाबाले भन्नुभएछ उहाँलाई, त्यो विज्ञानको अर्को जुन टिचर हुनुहुन्थ्यो उहाँलाई, तपाईँलाई त्यो बुझ्न नै इच्छा छ भने शब्दबाट होइन प्रयोगात्मक रूपमा बुझ्नुहुन्छ कि शब्द सुनेर बुझ्नुहुन्छ भन्दा म प्रयोगात्मक रूपमा हेर्न चाहन्छु। अनि कालिन्चोक बाबाले भन्नुभएछ, एकपटक मेरो खुट्टा छुनुहोस्। खुट्टा छुने बित्तिकै त्यो विज्ञानका टिचर त्यसरी नै आते जसरी रामकृष्ण परमहंसको चरण स्पर्श गर्दा विवेकानन्द आत्तिनु भएको थियो। त्यसपछि कालिन्चोक बाबाले भन्नुभयो, उनी चिच्याएपछि कालिन्चोक बाबाले फेरि उनको शिरमा हात राखिदिनु भयो र भन्नुभयो, तपाईँले यो दैवीय ऊर्जा जुन छ प्रविधिले चिन्न सकिँदैन। यो भन्ने कुरा पनि होइन, विज्ञापन गर्ने कुरो पनि होइन। त्यस कारणले गर्दाखेरिमा साधना सम्पन्न कुनै पनि महापुरुषहरूलाई, सिद्धहरूलाई तपाईँले कहिले पनि यसरी नजिस्क्याउनुहोस्। बरु दर्शन गर्नुहोस्, चरण स्पर्श गर्नुहोस्, हातबाट आशीर्वाद लिनुहोस्, नमन गर्नुहोस्, यो नै तपाईँका लागि लाभ हुन्छ भनेपछि उहाँ पनि कालिन्चोक बाबाको ठुलो भक्त हुनुभएको थियो। यसरी नेपालमा धेरै अलौकिक साधु सन्त महात्माहरू हुनुहुन्छ। चाहे गलेश्वर बाबाको कुरा गरौँ, चाहे फल्गुनन्द महाराजीको कुरा गरौँ, चाहे योगी नारायणनाथ महाराजीको कुरा गरौँ, चाहे डाक्टर रामानन्द गिरीजी महाराजको कुरा गरौँ, चाहे डाक्टर स्वामी प्रपन्नाचार्यजी महाराजको कुरा गरौँ, चाहे कालिन्चोक बाबाको कुरा गरौँ, चाहे हिले बाबाको कुरा गरौँ, चाहे चुनचुन बाबाको कुरा गरौँ, यी सबै सिद्ध महापुरुषहरूमा अलौकिक शक्ति थियो। अहिले पनि कैयौँ दिव्यात्माहरूमा यो दिव्य शक्ति हुन्छ, तर हामी नमन गर्न छोडेर त्यो आशीर्वाद लिनबाट कोही पनि वञ्चित नहौँ। आशीर्वादको माध्यम, ऊर्जाको माध्यम, सन्मार्गको पथिक बन्ने माध्यम नमस्कार नै हो। जुन दिनमा हामीले नमन भुल्यौँ त्यसपछि हामी नमको उल्टो हुन्छ मन, त्यसपछि हामी मनोमानी गर्न थाल्यौँ, आफ्नो बाटो भुल्यौँ, पिता पुर्खाको मार्गबाट हामी च्युत हुन थाल्यौँ। यस कारणले गर्दा हामी फेरि त्यही नमस्कारको बाटोमा फर्किएर पारिवारिक पीडा, व्यक्तिगत पीडा, सामाजिक पीडा र राष्ट्रिय पीडालाई विसर्जन गर्नतिर लागौँ। न हजुरहरू सबैलाई प्रातःकालीन नमन नमस्कार गर्न चाहन्छु। ओम शान्तिः शान्तिः शान्तिर्भवतु।